भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू दुई अतिमा बगेर आपसमा भिड्न खोज्दैछन्। अति रोजेर आफ्नै खती गर्दै अगतितर्फ लम्किँदैछन्, अझ चम्किँदैछन्। राष्ट्रिय शक्तिको गतिलाई अवरुद्ध गर्न ठूलै कसरत रच्दैछन्। अन्धा अन्धा ठेलिया दोनों कूप पडन्त चरितार्थ गर्न खोज्दैछन्। आफ्नो मौलिक व्यवस्था जनतन्त्रलाई छाडेर गलत व्यवस्था रोज्दैछन्। पर्दा पछाडिको कालो बैठकले दुवैतर्फलाई मचाउन सोच्दैछन्, घमासान रूपले सोच्दैछन्। राष्ट्रिय शक्तिलाई यही मौकामा निमिट्यान्न पारेर सिद्ध्याउन ठूलै षड्यन्त्रको जालो रच्दैछन्। बेहोसी जनताका अन्धा नेताहरू यता र त्यताका मतीमा लागेर ठूलै छाँगाबाट खस्दैछन्। यिनका हड्डी पसली भएपछि यिनका हक अधिकार र वैधानिकता चिलिम च्वाट आफैले पार्दैछन्। समर स्वाट बुद्धि लिएर वज्र स्वाट साबित हुन चार हात माथि उफ्रिँदैछन्। व्यर्थका नारा घन्काउँदैछन्, ढाड तन्काउँदैछन्। मचियो मचियो थचियोको परिणतिमा सहजै पुग्दैछन्, पुग्न खोज्दैछन्। राजतन्त्र र गणतन्त्रको अतिमा बगेर मन डोले तन डोले, बुद्धि यिनका गोले गोले, जिन्दगी होले होले, यही मौकामा यिनका चेतनामा एक एक थोपा बिह गोले भ्याए त। अब यिनका चेतना सोरेआना विकृति भएपछि त यिनका जीवन स्वीकृतिपूर्ण कसरी होला त? यिनले सोच्या होला त? यिनका चेतना त कचल्टिया छ, बुद्धि गुजुल्टिया छ, ठाउँ कुठाउँ अजल्टिया छन्, यिनका गति सखल्ल होला। जय हो उल्लु भैया, दैया रे दैया, फेरि यिनैलाई चाहियो सधैँभरि छमक छलो छैया। मञ्चमा उक्लेर भाषण ठोक्न चाहिँ साह्रै नै टप्पर टुइया। लट्याउने र पट्याउने भाषण मात्र भट्ट्याएर मचाइरहेछन् हुइया, उसरट्टमा हुइया। जनताको मुलुकमा जनताकै खातिर जनताकै पदमा शपथ खाएर जनतालाई नै झुक्क्याउन पल्केका छन्। धिक्कार छ यिनका जिन्दगी थुइया, तुइएर जन्मिया हुन् कि क्या हो? मुलुकभरि छरिएर बसेका निर्दोष सिधा सादा जनतालाई यहाँ सधैँभरि ऐया नि ऐया।